गर्नुहोस्, जब तोरीको गेडा तपाईँको हातमा आउँछ, यहाँ तपाईँ देखिरहनु भएको छ, यो तोरीको गेडालाई तपाईँ र मैले मरेको छ पनि भन्न सक्दैनौँ अनि जिउँदो छ पनि भन्न सक्दैनौँ। मरेको छ यसकारण भन्न सक्दैनौँ कि यो तोरीको गेडालाई हामीले जब जमिनमा हाल्छौँ अनि जमिनमा हालिसकेपछि त्यो जब मर्छ त्यो भित्र, अनि त्यसले चाहिँ टुसा आउँछ, काण्ड आउँछ, अनि त्यसबाट त्यो ठुलो भएर त्यसले फल फलाइरहेको हुन्छ। मरेको छ पनि भन्न सक्दैनौँ। जिउँदो छ पनि हामी भन्न सक्दैनौँ तोरीको गेडालाई, किनभने यसलाई हामीले जमिनमा हालेन भनेदेखिलाई, भाँडामा राखिरह्यो भनेदेखिलाई, बट्टामा राखिरह्यो भनेदेखिलाई, घरमा एउटा कोठामा राखिरह्यो भनेदेखिलाई त्यसलाई जिउँदो छ पनि भन्न सक्दैनौँ, किनभने त्यो बढ्दैन पनि, जिउँदो पनि हुँदैन, त्यसको साइज पनि बढ्दैन, सकेसम्म कुहेर जान्छ त्यो रायोको दाना। जिउँदो छ पनि भन्न सक्दैनौँ, मरेको छ पनि भन्न सक्दैनौँ त्यो रायोको दाना। प्रिय विश्वासीहरू, आज परमेश्वरले विश्वासीहरूलाई रायोको दानाको एउटा तुलना पनि परमेश्वरले दिनुभएको छ। विश्वासीहरूलाई पनि जब चाहिँ विश्वासीहरूले येशू ख्रीष्टलाई ग्रहण गर्नुहुन्छ नि है, जब विश्वास गर्छ त्यो बेला विश्वासीहरूलाई पनि जब हामी हेर्छौँ तोरीको जब गेडा जस्तै, रायोको दाना जस्तै हामीले देखिरहेको हुन्छौँ। विश्वासीहरूलाई कति बेला मरेको छ पनि भन्न सक्दैनौँ, किनभने उनीहरू चर्चमा आउँदा जागिरहेको हुन्छ है। के अरे, जिउँदो छ पनि भन्न सक्दैनौँ विश्वासीहरूलाई, किनभने ऊ चाहिँ अब घरमा गइसकेपछि सेलाएर बस घरकै कामले गर्दाखेरि सारा जीवन नै घरकै काममा बिताइरहेको हुन्छ, बाहिरकै काममा बिताइरहेको हुन्छ, अनि ऊ जागा पनि भन्न सक्दैन, मरेको छ पनि भन्न सक्दैन विश्वासीहरूलाई, अनि जागा छ पनि भन्न सक्दैन विश्वासीहरूलाई। धेरैचोटि हामी एउटा अचल पानी जस्तो, एउटा भाँडामा राखेको अचल पानी जस्तो विश्वासीहरू भएर बसिरहेको हुन्छ। जिउँदो छ तर काम देखिएको हुँदैन, मरेको छैन, तर मरेको छ भन्नु त अब जिउँदो छ, किनभने येशूको आत्मा ऊभित्र पसिगएको छ। जब हामीले येशूलाई ग्रहण गर्यौँ, ऊभित्र परमेश्वरको आत्मा पसेको छ। येशूले फुकेर सास दिएर नै उहाँले जिउँदो बनाइसक्नु भएको छ। अनि त्यो विश्वासीलाई चाहिँ अब एउटा मस्टर्ड सिडमा चाहिँ हामीले तुलना गरेको छ। के भनौँ त एउटा विश्वासीलाई, अब जिउँदो छ भनौँ या मरेको छ भनौँ? मरेको छ भनौँ भनेदेखिलाई जब हामी येशूको नाउँमा जब हामी सुम्पिदिन्छौँ, जाग्छ विश्वासीहरू। अनि यति साह्रो जागेर उसले परमेश्वरले भन्दा पनि अचम्मको कुराहरू विश्वासीले गर्न सकिरहेको हुन्छ। हामी बाइबलबाट एक दुईवटा कुराहरू हामी हेर्दै जानेछौँ। यूहन्नाको किताब 11 अध्यायमा 43 देखि लिएर 46 पदसम्म हामीलाई बाइबलमा यस प्रकार यीशु मसीहले हामीलाई उदाहरणसहित हामीलाई परमेश्वरले हामीलाई यस बारेमा बताएको छ। यूहन्ना किताब 11 अध्यायको 43 देखि लिएर 45-46 सम्म यहाँ यस प्रकार लेखेको छ कि यीशु ख्रीष्टले चाहिँ मार्था र मरियमको घरमा यीशु ख्रीष्ट जानुहुन्छ अनि त्यति बेला लाजरसलाई मरेको भेटाउनुहुन्छ है। अनि जब लाजरस चाहिँ अब चिहानमा मरिसकेको छ अनि मार्था, मरियम र अनि यहुदीहरू अरू आएर मलामी फ्युनरल सर्भिस गरिकन चाहिँ अब लाजरसलाई एउटा के अरे चिहानमा लिएर गएर राखिदिएको हुन्छ। लाजरस अब त्यहाँ मरिसकेको छ अनि लाजरसलाई चिहानमा राख्छ, ढुङ्गाले पनि ढाकिदिन्छ, किनभने ऊ 4 दिनसम्म त्यहाँ पर्खेर बसिरहेको थियो, ऊ गनाउने भइसकेको थियो र चिहानमा चाहिँ अब उसलाई राखिदिन्छ। अनि जब यीशुलाई बोलाइन्छ त्यहाँनिर, अनि यीशु चाहिँ अब चिहानमा आउँछ। अनि त्यति बेला यीशुले लाजरसलाई त्यहाँ यसो हेर्छ, लाजरस मरिसकेको छ, ऊ अब त्यहाँ गनाउने भइसकेको छ। अनि मरियम रोएको देखेर यीशु मसीह पनि रुनुहुन्छ त्यति बेला। अनि यीशु मसीहले ठुलो स्वरले कराएर चाहिँ लाजरसलाई भन्छ, लाजरस तिमी बाहिर निस्किआऊ। अनि जब लाजरसले, त्यो मरेको मान्छे लाजरसले जब यीशुको त्यो आवाजलाई सुन्छ, त्यति बेला ऊ चाहिँ अब चिहानबाट ऊ निस्केर आउँछ। कात्रो सहित नै लाजरस चाहिँ चिहानबाट निस्केर आउँछ। अनि त्यो कात्रै अवस्थामा चाहिँ अब त्यो लाजरस कसरी हिँड्यो होला, सबै बाँधिएको छ, कात्रोमा नै ऊ चाहिँ अब निस्केर आएर यीशुको अगाडि अगाडि अनि अरू यहुदी जातिहरूको अगाडि अगाडि अब त्यो लाजरस चाहिँ मरेको मान्छे अब त्यहाँ निस्केर आउँछ। अनि चेलाहरूलाई यीशुले भन्छ कि तिमीहरूले चाहिँ अब के अरे यो मान्छेको लाजरसको चाहिँ अब कात्रो फुकालिदेऊ, लुगा फुकाइदेऊ अनि उसलाई अब जान देऊ भनेर यीशुले भन्नुहुन्छ। अनि चेलाहरूले त्यो लाजरसको, मरेको मान्छेको लाजरसको त्यो कात्रो फुकाइदिन्छ अनि लाजरसलाई त्यहाँ जान दिन्छ। बाइबलमा लेखिएको छ 45 र 46 मा। अनि त्यो कुराहरू चाहिँ यहुदी जातिले, यहुदीहरूले जो जो चाहिँ फ्युनरल सर्भिसमा आएको थियो तिनीहरूले चाहिँ अब त्यो कुराहरू देख्छ त्यहाँनिर। अनि जब देख्छ त्यति बेला चाहिँ अब तिनीहरूले चाहिँ लाजरस उठेको देखेर चाहिँ उनीहरूले चाहिँ अब यीशुलाई विश्वास गर्छ भनेर त्यहाँ लेखिएको छ।
साँच्चै नै यिनी चाहिँ अब परमेश्वरको पुत्र हुन् भनेर चाहिँ अब त्यहाँ यहूदी जातिहरूले यीशुलाई विश्वास गर्यो भनेर लेखेको कुराहरू आज हामी त्यहाँ देख्दछौँ। प्रिय विश्वासीहरू, आज तपाईँ र म पनि परमेश्वरले आज हामीलाई जब के अरे चुन्नुभयो, उहाँले हामीलाई छान्नुभयो अनि हामी यीशुको सन्तान भइसक्यो, हामी प्रभुको हामी सन्तान भयौँ, हामी त्यति बेला हामी विश्वासी भयौँ। अनि विश्वासीहरूलाई पनि परमेश्वरले चाहिँ अब उनीहरूबाट त्यो जीवनबाट चाहिँ फल फलाएर मानिसहरूले देखेर चाहिँ यीशुलाई चिनेर चाहिँ परमेश्वरको महिमा हुनको लागि परमेश्वरले चाहिँ आज हरेक विश्वासीलाई उहाँले छानेर चुनेर चाहिँ उहाँले राख्नु भएको छ। धेरैचोटि विश्वासीहरूमा के हुन्छ भनेदेखिलाई प्रभुलाई ग्रहण गरिसकेपछि हामी फेरि पनि त्यो स्ट्याग्नेन्ट हुन्छ, हामी अलिकति बढिहालेका हुन्छौँ अनि त्यही नै हाम्रो जीवन त्यतिमै भएको हुन्छ। लाउनु, खानु, सुत्नु अनि उठ्नु, बास त्यतिमा नै हाम्रो जीवन त्यहाँ एउटा सीमित भएर गएको हुन्छ। बाइबलले आज हामीलाई यो प्रकारले आज हामीलाई दोहोऱ्याइरहेको छ, अगुवाई गरिरहेको छ। त्यो चाहिँ के भनेदेखिलाई हरेक विश्वासी पनि एउटा मस्टर्ड सिड जस्तै, एउटा रायोको दाना जस्तै हरेक विश्वासी चाहिँ अब मर्नै पर्छ, ऊ मर्न पर्छ अनि मरिसकेर उसले त्यहाँ जीवन पाउनुपर्छ उसले। अनि जब उसले त्यो जीवन पाउँछ अनि त्यसको बादमा जब फल फल्छ, त्यो फलेको जीवनले चाहिँ परमेश्वरलाई महिमा दिइरहेको हुन्छ भनिकन बाइबलले हामीलाई भन्छ। हामी यसो विचार गरौँ, धेरैचोटि विश्वासीहरूले यो के अरे, बुझ्छन् होला है, हामी मर्न पर्छ अनि फेरि पनि जाग्न पर्छ, बौरी उठ्न पर्छ अनि हामीले परमेश्वरलाई महिमा हामीले दिन सक्छौँ भन्ने कुराहरूमा धेरैचोटि विश्वासीहरूले चाहिँ हामी चाहिँ अब मरिसकेको जीवनको बारेमा सोचिरहेको हुन्छ। अब यहाँनिर हामीलाई यूहन्नाको किताब 11 अध्यायमा चाहिँ हाम्रो यो जीवन मरेर अनि मरेपछिको जीवनले चाहिँ परमेश्वरको महिमा दिनु भन्ने कुराहरू यहाँ लेखेको होइन, तर अब यो कुरामा चाहिँ परमेश्वर हामीलाई यही जीवनमा नै हामी मर्न पर्छ। तपाईँ र म बोल्दैछौँ, हाँस्दैछौँ, सुन्दैछौँ, खाँदैछौँ, यही जीवनमा यही शरीरमै तपाईँ र म मर्न पर्छ अनि यही शरीरमै तपाईँ र म जिउनु पर्छ। अनि यो शरीरमा जब हामी जिउँछौँ त्यति बेला चाहिँ हामीले परमेश्वरको महिमा गर्न सक्छौँ भनिकन हामीलाई बाइबलले बताएको छ। कतिचोटि मर्ने, कतिचोटि जिउने, हामीलाई धेरैचोटि हामी हाम्रो यो के अरे गिदीले, कोही बेला हाम्रो यो दिमागले हामीले बुझेका हुँदैन। अनि परमेश्वरले चाहिँ आज हामीलाई मर्नु भन्ने कुरा चाहिँ हामी जब सास निस्किन्छ अनि हामी मर्छौँ अनि मरेर चाहिँ हामीले फेरि अनन्त जीवन हामीले पाउँछौँ भन्ने हाम्रो त्यो अन्डरस्ट्यान्डिङमा मात्रै छ, सही कुराहरू हो। तर आजको हामीलाई बाइबलले जब हामीलाई यूहन्ना 11 अध्यायले बताइरहेको छ, त्यो चाहिँ के भनेदेखिलाई तपाईँ र म जिउँदो छँदै अब हामी त्यो मस्टर्ड सिड जस्तै मरेतुल्य भएका छौँ। लाजरसले जब यीशु आयो त्यति बेला लाजरसले यीशुलाई देखेन। जब मरिसकेको थियो लाजरस, अनि त्यो लाजरसले यीशुलाई देखेन, उसले सुन्न पनि सकेन यीशुलाई, उसले बोल्न पनि सकेन। लाजरस अचल लाजरस छ, उसको के अरे शरीर मात्र त्यहाँनिर छ अनि उसले त्यहाँ देख्न सकेन। मर्नु भनेको नै यो आँखाले काम नगर्नु हो, मुटुले काम नगर्नु हो, दिमागले काम नगर्नु। अनि हामी एउटा ढुङ्गा सर, एउटा काठ सर के अरे बस्नलाई चाहिँ अब मर्यो भनेर हामी त्यहाँ चिन्छौँ। धेरैचोटि प्रिय विश्वासीहरू, हामीले जब अब्जर्भेसन गर्छौँ हाम्रो जीवनमा पनि कोही बेला हामी मरेतुल्य अवस्थामा हामी बसिरहेका हुन्छौँ। हामीले यो कानले यीशु बोलेको हामी सुन्दैनौँ। कोही बेला जब यीशु बोलिरहेको हुन्छ तपाईँ र मेरो जीवनमा, हामीले यीशु बोलेको यो कानले सुन्दैनौँ। कोही बेला जब यीशु आइरहेको हुन्छ तपाईँको नजदिकमा, हामीले यो आँखाले यीशु आएको हामी देख्दैनौँ अनि तपाईँ र मैले बोल्न पनि सक्दैनौँ, यीशुसँग हामी बोल्न पनि नसकिरहेको अवस्था हामी आफैले त्यहाँ पाइरहेका छौँ। जब एउटा विश्वासीले बाइबल पढ्दा बुझ्दैन भनेदेखिलाई, जब एउटा विश्वासीले चर्चमा जाँदाखेरि वचनको कुराहरूमा ध्यान दिँदैन, बुझ्दैन, जब एउटा विश्वासीले स्वर्गको कुराहरूको विषयमा ध्यान दिएको हुँदैन भनेदेखिलाई, जब एउटा विश्वासीले के अरे, मिसनको कुराहरूमा ध्यान दिएको हुँदैन, जब एउटा विश्वासीले थियोलोजिकल कुराहरू बुझेको हुँदैन, जब एउटा विश्वासीले स्वर्गको परमेश्वरको आत्माको कुराहरू बुझेको हुँदैन भनेदेखिलाई त्यो विश्वासी एउटा मस्टर्ड सिड जस्तो हामी त्यहाँ बाइबलले कन्सिडर गरिरहेको छ। जिउँदो छ तर अब इन्भल्भमेन्ट छैन, परमेश्वरको स्वर्गको राज्यको कुरामा इन्भल्भमेन्ट छैन। मरेको भनौँ त चर्च गइरहेको छ, कसरी मरेको भनौँ, चर्च गइरहेको छ, प्रार्थना गरिरहेको छ, आइरहेको छ, अब जिउँदो पनि कसरी भनौँ, अरू कुरामा ध्यान दिएका हुँदैन। अनि बाइबलले आज हामीलाई मस्टर्ड सिडको उदाहरणबाट यही कुराहरू बताइरहेको छ। You must be alive from death to life and give Jesus to the world.
त्यो हामीले चाखेको यीशु, त्यो मिठो यीशु, हामीले चाखेको अनुभव गरेको त्यो आँखामा हाल्दा पनि नबिजाउने यीशुलाई हामीले संसारमा दिनको लागि चाहिँ प्रिय विश्वासी, हामीलाई बाइबलले अब एउटै मात्र प्रिन्सिपल हामीलाई बताएको छ। त्यो चाहिँ के भनेदेखिलाई हरेक विश्वासी, हरेक प्रभुको जनहरू चाहिँ अब यो जीवनमा नै मरेर फेरि जिउन पर्छ, अनि मात्र उसले चाहिँ त्यो मिठो यीशुलाई संसारमा दिन सकिरहेको हुनेछ। वचनको टपिकमा हामी जानेछौँ। You must be alive from death to life and give Jesus to the world. नेपालीमा पढौँ, तपाईँ मृत्युदेखि जीवनमा जीवित हुनुहोस् अनि यीशु संसारलाई दिनुहोस्। धेरैचोटि हामी बुझ्दैनौँ। यहाँ मैले एउटा शब्द यहाँ चलाएँ, दुईटा शब्द झन्डै त्यस्तै, तपाईँ मृत्युदेखि जीवनमा जीवित हुनुहोस् अनि यीशु संसारलाई दिनुहोस् भनेर त्यहाँ लेखेको छु है। मृत्युदेखि जीवनमा जीवित हुनुहोस्। धेरैचोटि हामीले जीवन पाएका छौँ, तर जीवन चाहिँ अचल जीवन भइरहेको छ। आत्मिक जीवनमा एउटा हामीले के अरे यरुसलेममा, के अरे हामी इजरायलमा गयो भनेदेखिलाई त्यहाँ हामी डेड सी पाउँछौँ नि, डेड सी है। त्यो डेड सीले कामै गर्दैन। सी त छ तर त्यसमा न उब्जनी हुन्छ न त्यहाँ प्राणीहरू बाँच्छ है। त्यो एउटा अचल छ त्यो, र त्यसलाई डेड सी भनेर भनिन्छ। त्यसरी विश्वासीहरू पनि अब के भइरहेको छ भनेदेखिलाई जीवन त छ, यीशुलाई पाएको जीवन त छ, तर त्यो जीवन चाहिँ अचल जीवन भएर बसिरहेको छ। त्यस कारणले गर्दा बाइबलले चाहिँ आज विश्वासीहरूलाई यही कुराहरू एउटा हामीलाई शिक्षामा परमेश्वर हामीलाई दिइरहनु भएको छ कि every believers, you must be alive from death to life and give Jesus to the world. हरेक विश्वासी चाहिँ अब यो जीवनमा मरेर ऊ फेरि पनि जीवनमा जीवित हुनपर्छ, अनि मात्र उसले चाहिँ यीशु संसारलाई दिन सकिरहेको हुन्छ। धेरैचोटि हामी नमरिकन यीशु संसारलाई दिन हामी कोसिस गरिरहेको हुन्छ। एउटा मस्टर्ड सिडलाई हामीले जमिनमा नगाडिकन त्यो मस्टर्ड सिडले म फल दिन्छु नि भरत, अब मेरोबाट मिठो फलहरू आउँदैछ, ठुल्ठुलो फल, सानो सानो फल भयो भने त्यो मस्टर्ड सिडले अब फल दिनै सक्दैन। त्यो मस्टर्ड सिडलाई, त्यो रायोको दानालाई हामीले जमिनमा गाड्नै पर्छ। जमिनमा गाडेपछि त्यो कुहुनै पर्छ। त्यो कुहिसकेपछि त्यसबाट जरा र काण्ड आउनै पर्छ, अनि मात्र त्यो मस्टर्ड सिडले त फल दिइरहेको हुन्छ। अनि बाइबलले पनि आज हामीलाई त्यही कुरो बताउँदछ कि हरेक विश्वासीहरू चाहिँ मर्नै पर्छ उसको जीवनमा है, ऊ मर्नै पर्छ भनेको त फिजिकली हामी मर्नै पर्छ भनेर होइन। धेरैजनाले फिजिकली मर्नुपर्छ भनेर आफ्नो के शरीरलाई पनि कुटेर पिटेर दुःख दिएर के 120 दिनसम्म खाना नखाएर है के के गरेर दुःख दिइरहेको हुन्छ। यो शरीरमा मर्नुपर्छ भनेको चाहिँ के भनेदेखिलाई हाम्रो जुन चाहिँ जीवन छ, हाम्रो जीवनमा ती सबै आदतका कुराहरू सबै मरिसक्नुपर्छ। अर्थात् हामीले जब येशूलाई पाउनुभन्दा अगाडिको जो जीवन थियो त्यो जीवन चाहिँ हाम्रो मरेको हुनुपर्छ। अनि अब नयाँ जीवन हामीले पाएको हुनुपर्छ। अनि त्यो जीवनमा जब हामी आएका हुन्छौँ अनि चाहिँ हामीले फल फलाउन सकिरहेका हुन्छौँ। छेउको साथीलाई भनिदिनुहोस् न, तपाईँ मृत्युदेखि जीवनमा जीवित हुनुहोस् र येशू संसारमा दिनुहोस् भनेको। हामी दुईटा पोइन्टमा हामी जानेछौँ कि अब हामी चाहिँ यो पाएको शरीरमा हामी मरेर फेरि पनि हामीले जीवन पाएर हामीले कसरी फल फलाउन सक्छौँ त्यो विषयमा हामी हेर्दै जानेछौँ। फर्स्ट पोइन्टमा हामी हेर्नेछौँ, you must be alive from death to life को फर्स्टमा हामी हेर्नेछौँ। बाइबलमा लेखिएको छ, जब यीशु मसीह चाहिँ लाजरस कहाँ आयो अनि लाजरस कहाँ आउने बित्तिकै लाजरसलाई भन्यो, लाजरस ठुलो स्वरले बोल्यो भनेर त्यहाँ लेखिएको छ। ठुलो स्वरले यीशुले भन्यो, लाजरस कम आउट, तिमी आऊ, निस्कि आऊ भनेर लाजरसले त्यहाँ भन्यो। नम्बर 1 पोइन्टमा हामी त्यहाँ के लेख्छौँ भने, here the life giving voice of Christ. Number 1मा जब यीशु मसीह कराउँछ, हामी मरेको अवस्था देख्छ। जब यीशुले लाजरसलाई मरेको देख्यो अनि उसलाई बिउताउनको लागि ठुलो स्वरले कराएर लाजरस तिमी बाहिर निस्केर आऊ भन्यो। अनि यीशुले जब विश्वासीहरूलाई मरेको देख्छ अनि उसले विश्वासीलाई नाम काटेर बोलाएर जब उहाँले आवाज दिन्छ, त्यति बेला हरेक विश्वासीले जब यीशुको आवाज सुन्छ त्यति बेला उसले जीवन पाउनेछ। हालेलुया। हामी एकचोटि हालेलुया भन्नेछौँ। हालेलुया। धेरैचोटि विश्वासीहरूले त्यो आवाज सुनेको हुँदैन। अब अचम्म लाग्दो कुरो पनि यहाँ के छ भनेदेखिलाई जब यीशु चाहिँ अब त्यो चिहानमा आयो अनि लाजरस मरेको थियो अनि मरेको लाजरसलाई अब यीशुले तपाईँ र मैले सोच्ने अवस्था यहाँ छ, यहाँनिर विचार गर्नुपर्ने कुरो चाहिँ यहाँ छ।
कि जब यीशु मसीहले त्यो मरेको लाजरसलाई देख्यो, अनि मरेको मान्छेलाई यीशुले ठुलो आवाजले बोलाएर उसलाई बिउताएको हामी त्यहाँ देख्दछौँ। त्यो लाजरसको कानले सुन्दैन, त्यो लाजरस मरेको छ, उसको मुख चल्दैन, हृदय चल्दैन, दिमाग चल्दैन, आँखा चल्दैन। मरेको त्यो मान्छेलाई चाहिँ यीशुले चाहिँ अब ठुलो त्यो शब्दले चाहिँ अब कराएर चाहिँ लाजरस तिमी आऊ भन्छ। अनि लाजरसले त्यहाँ जीवन पाएको छ, अनि ऊ त्यहाँ हिँडेर आएको हामी त्यहाँ देख्दछौँ। उहाँले जब कराउनु भयो नि, उहाँको त्यो आवाज चाहिँ पातालसम्म नै त्यो आवाज उहाँको गयो। अनि लाजरसको प्राण जब निस्केर गइसकेको थियो, त्यो प्राणले पनि अब त्यो आवाजलाई जब सुन्यो अनि फेरि फर्केर आए लाजरसको जीवनमा, अनि ऊ त्यहाँ जीवित भएको हामी त्यहाँ देख्दछौँ। प्रिय विश्वासी, अलिकति विचार गरौँ, तपाईँ र मेरो जीवनमा हामी पनि जब येशूलाई देख्नु छोड्छौँ, येशूको कुराहरू सुन्न मन पर्दैन हामीलाई, सुन्न छोड्छौँ हामी, हाम्रो हृदयले येशूको कुराहरू मन पर्न छोड्छ, हाम्रो दिमागले येशूको कुराहरू बुझ्न छोडिसकेको हुन्छ। तब हामी पनि अचल अवस्थामा भइरहेको अवस्थामा चाहिँ अब येशू ख्रीष्टले तपाईँ र मलाई जब आवाज दिनुहुन्छ, त्यो आवाज चाहिँ जब हामीले चाहिँ उहाँले पातालसम्म जाने गरी त्यो आवाज दिनुहुन्छ, अर्थात् हामी कुन कुराले चाहिँ हामी मरेका छौँ, कुन अवस्थामा हामी अचल भएका छौँ, मरेतुल्य त्यो डेड बडी जस्तो हामी भएका छौँ, त्यो अवस्थामा येशूले आवाज दिनुहुन्छ अनि हाम्रो प्राण फेरि फर्केर आएको हुन्छ। प्रिय विश्वासीहरू, धेरैचोटि विश्वासीहरू अचल भएकोमा केमा चाहिँ अचल भएको हुन्छ? यहाँ बाइबलमा मिठो कुरा के लेखेको छ भने लाजरस जब मऱ्यो, लाजरस मर्दाखेरि त एउटा साधारण एउटा बिमारीले चाहिँ लाजरस मऱ्यो भनेर लेखेको छ। ज्वरो आयो अनि त्यहाँनिर लाजरस मरेको कुरा त्यहाँ हामी बाइबलमा पाउँछौँ। है, त्यसरी नै प्रिय विश्वासी, आज हामी पनि यीशुमा अचल, यीशुमा जब हामी छुट्टिन्छौँ, सम्बन्ध छुटेको हुन्छ, जब हामी मृत्यु सरह भएको हुन्छौँ, हामी पनि एउटा साधारण एउटा पापको कारणले हामी अचल भएको हुन्छौँ। साधारण एउटा पापको कारणले हामीले यीशुलाई बुझ्न छोड्छौँ, यीशुलाई देख्न छोड्छौँ, यीशुको कुराहरू हामीले बोल्न पनि छोडिसकेको हुन्छ। साधारण पापको कारणले हाम्रो जीवनमा त्यो कुराहरू भइरहेको हुन्छ। सायद हुनसक्छ एउटा सानो लालसाको कुराहरूले, है, ईर्ष्याको कुराहरूले, घमण्डको कुराहरूले, लोभको कुराहरूले, है, अल्छीको कुराहरूले, है, एक दिन तपाईँ र म चर्चमा नआउँदा अर्को दिन फेरि अल्छी लाग्छ, अर्को हप्ता फेरि अल्छी लाग्छ, अर्को हप्ता फेरि पाहुना आउँछ, अर्को हप्ता फेरि के हुन्छ भने हामी एक वर्षसम्म हामी चर्च नजाँदा नजाँदा अब फेरि सुन्ने हामी केही नबुझ्ने पनि भइसकेको हुन्छ। सानो सानो कुराहरूले हामी चाहिँ अब येशू ख्रीष्टदेखिको टाढो भएका हुन्छौँ। हाम्रो शरीर अचल शरीर एउटा मरेतुल्य शरीर जस्तो भएर त्यहाँ गएको हुन्छ। रायोको दाना जमिनभित्र गाडिँदैन अनि ऊ फेरि पनि के अरे जिउँदैन, तबसम्म उसले फल फलाउन सक्दैन। अनि उहाँले विश्वासीहरूलाई पनि त्यही कुराहरू भन्नुभएको छ। एउटा विश्वासीको जीवनमा ऊ भित्र भएका कुराहरूमा, परमेश्वरलाई महिमा दिने कुराहरूमा चाहिँ त्यसको वरिपरि जुन लुगाहरूले बेरिएको छ, जुन चाहिँ स्वभावले बेरिएको छ, जुन कल्चरले बेरिएका कुराहरू छ, जुन चाहिँ उसको अबुझ अन्डरस्ट्यान्डिङहरूले बेरिएका कुराहरू छ, बुझ्ने कुराहरू तर नबुझ्ने तरिकाले बेरिएका कुराहरू छ, त्यो कुराहरू नै परमेश्वरले आज बिहान खोल्न चाहिरहेको छ। अनि जब त्यो कुराहरू खोलिन्छ हाम्रो जीवनबाट, हामी स्वतन्त्र हुन्छौँ अनि हामीले परमेश्वरलाई स्वतन्त्रतामा हामीले परमेश्वरलाई महिमा दिन सकिरहेको हुन्छ। अल ओभर the world, प्राय सबै संसारहरूमा हामी हेरौँ, येशू ख्रीष्टलाई पाएको व्यक्तिहरू, जो व्यक्तिको त्यो कात्रो खोलिएको हुन्छ, त्यो व्यक्तिको जीवनमा परमेश्वरले महान अचम्म र उदेकको कुराहरू परमेश्वरले गरेको हामी त्यहाँ देख्दछौँ। हरेक विश्वासीको जीवनमा अब जुन चाहिँ शैतानले बेरिदिएका कुराहरू, कोही बेला शैतानले होइन, हामी आफैले पनि बेरेका हुन्छौँ, हामी आफैले पनि बेरेका कुराहरू छ। त्यस्ता बेरेका कुराहरू चाहिँ जब खोलिएको हुन्छ अनि हामीले परमेश्वरलाई महिमा दिन सकिरहेको हुन्छ। जब यो घटना भयो त्यति बेला येशू मसीहले जानी जानी लाजरसलाई मर्न दिएको कुराहरू त्यहाँ छ। तपाईँले पढ्दै जानुहोस्, 11 अध्यायमा तपाईँले जानुहोस्, मार्था र मरियमले चाहिँ भन्छ, के प्रभु तपाईँ आउनुहोस् न, मेरो भाइ त्यहाँ मरेको छ, के अरे बिमारी भएको छ भनेर भन्दाखेरि येशू मसीह जानी जानी त्यहाँ 2 दिन बसेको छ त्यहाँनिर। लाजरस मरोस् है भनेर चाहिँ त्यहाँ येशू मसीहले लाजरसलाई मर्नु नै दियो त्यहाँनिर। अनि जब लाजरस मरे त्यहाँनिर, अनि उसले त्यहाँ जी उठायो, तब त्यहाँ परमेश्वरको काम अचम्म र उदेकको काम भएर गएको छ।
प्रिय विश्वासीहरू, कोही कोही बेला हामी बाँधिएको हुन्छौँ अवस्थामा, अनि हामी चाहिँ परमेश्वरलाई महिमा चढाइरहेको हुन्छौँ। अनि कोही बेला हाम्रो अवस्था पनि त्यो लाजरसको बिमारी भएको अवस्था जस्तो हुन्छ नि, हामीले परमेश्वरलाई प्रार्थना गरिरहेको हुन्छौँ, अनि परमेश्वरले जानी जानी प्रार्थना गर त मर्नै पर्छ भनेर प्रभुले भन्नुहुन्छ। हामीलाई प्रभुले मार्नु नै हुन्छ। हामी त्यो मन हुन्छ टुटेको अवस्थामा जानै पर्छ। तपाईँ र म त्यो खल्लो भएर जानै पर्छ। तपाईँ र म त्यो भोको स्थितिबाट जानै पर्छ। तपाईँ र म त्यो मर्ने अवस्था भएर हामी जानै पर्छ। तपाईँ र म मर्नै पर्छ। मरिसकेर जब अर्को जीवन हामीले पाएको हुन्छौँ, त्यहाँ परमेश्वरको महिमा भएर गएको हुन्छ। एउटा इक्जाम्पल तपाईँहरूको बिचमा बाइबलबाट हामी हेरौँ। सावल जब उसले विश्वासीहरूलाई सताइरहेको थियो, मारिरहेको थियो, कुटिरहेको थियो, पिटिरहेको थियो, अनि सावलको जीवनमा परमेश्वर एन्काउन्टर हुनुभयो, भेट भयो परमेश्वरको, यीशु ख्रीष्टको त्यहाँ भेट हुन्छ। अनि जब सावलले चाहिँ यीशुलाई देख्छ, त्यति बेला त्यो ज्योति देख्छ, यीशुलाई देख्छ, आवाज सुन्छ सावलले। अनि त्यति बेला त्यसको बादमा सावल परिवर्तन भएर चाहिँ पावल भएको हामी त्यहाँ देख्दछौँ। सावल मर्नै पर्यो, सावल मर्नै पर्यो, अनि ऊ पावल हुनु पर्यो, अनि मात्र उसले परमेश्वरको ठुलो महिमा त्यहाँ गरेर गएको हामी त्यहाँ देख्दछौँ। प्रिय विश्वासीहरू, तपाईँ र म पनि हाम्रो अवस्थामा तपाईँ र म मर्नै पर्छ, तपाईँ र म मर्नै पर्छ। अनि जब हामी फेरि पनि बौरी उठेको हुन्छौँ, यीशुले हामीलाई फेरि पनि बौरी उठाएको हुन्छ, अनि त्यो बौरी उठाएको जीवनले हामीले संसारलाई यीशु दिन सकिरहेको हुन्छौँ। हालेलुया। यो मिठो एउटा हामीलाई उपायको लागि हामी यीशु मसीहलाई ताली बजाउनेछौँ अनि धन्यवाद दिनेछौँ। धेरैचोटि हामी मर्न पर्छ भन्दाखेरि हामीलाई गाह्रो भइरहेको हुन्छ, तर जब मर्न पर्छ भन्ने जब अवस्था आउँछ, म खुसी हुन्छु, किनभने त्यसको बादमा परमेश्वरले एउटा असल जीवन तपाईँ र मलाई राखिदिनु भएको छ। विश्वासीहरू, तपाईँ र ममा कतिजना मैले यो पनि देखेको छु चर्चमा है, कोही कोही बेला सानो ज्वरो आयो भनेदेखि अत्तालिएर इभन कतिजना प्रार्थना गर्नु गएन भनेदेखिलाई अझै त्यहाँबाट टुटिहाल्यो सम्बन्ध, चर्च आउनु छोडिहालेकै हुन्छ। विश्वासीहरूमा हामीलाई ज्वरो आउँदा तपाईँ र म कति खुसी भएर मलाई त ज्वरो आयो भन्यो, अब यसको बादमा ठुलो राम्रो जीवन चाहिँ हामी कतिजना खुसी भएको हुन्छौँ। सानो सानो ज्वरो आउँदा है, त्योभन्दा ठुल्ठुलो एकदम हाम्रो जीवनै नष्ट हुन्जेलसम्मको क्षति हुने त्यो जिनिसहरू, त्यो बिमारीहरू आउँदै गर्दाखेरि तपाईँ र म अब त्यहाँ चुप लागेर बस्नुपर्छ। येशूले त्यसको बादमा तपाईँ र मलाई नयाँ जीवन दिनुहुन्छ। हालेलुया। धेरैचोटि विश्वासीहरू त्यो कुराहरू याद गरेका छैनन्। त्यो कुराहरू मैले एउटा टिभी हेर्दै गर्दाखेरि एउटा एडभर्टाइज मैले त्यहाँ देखेँ। त्यो एडभर्टाइजमा त्यहाँ के दिएको थियो, स्प्राइटको एडभर्टाइज दिएको थियो। त्यो एडभर्टाइजमा के छ भनेदेखिलाई डरको आगे जित है भनेर यत्रो माथिबाट हाम फालेर गएको हुन्छ, तल गएर स्प्राइट समातेर खाएर बाँचिरहेको। त्यो शब्द मलाई के मिठो लाग्यो भने डरको पछाडि चाहिँ त्यहाँ जित छ भन्ने कुराहरू। त्यसैले यहाँनिर बाइबलमा हामीलाई परमेश्वरले के छ भनेदेखिलाई हाम्रो जीवन जब मरेको हुन्छ, मरेपछिको बादमा यीशुले बौरी उठाएको जुन चाहिँ जीवन छ, त्यो जीवनमा चाहिँ त्यहाँनिर परमेश्वरको ठुलो काम भएर गएको हुन्छ। हालेलुया। सेकेन्ड पोइन्टमा हामी जानेछौँ। अब सेकेन्ड पोइन्टमा जानुभन्दा अगाडि तपाईँले मनमा न सोध्नुहोस् आफैलाई, तपाईँ र म मर्न कतिको हामी तयार छौँ? We have to die. तपाईँ र म मर्नुपर्छ। यो शरीरमा त हामी मर्छौँ नै एक दिन, तर यो शरीर मर्नुभन्दा अगाडि पहिला नै तपाईँ र म मरेर फेरि अर्को जीवन पाइसकेको हुनुपर्छ। You have to die. I have to die. We have to die. हामी मर्न पर्छ अनि मात्र परमेश्वरको त्यहाँ महिमा भएर गएको हुन्छ। हामीले यीशुलाई पाएर हाम्रो पुरानो जीवनमा भएको आदतहरू अझैसम्म पनि हामीमा कतिजनाको चाहिँ त्यो आदतहरू अझै पनि बसिरहेको छ। यीशुलाई पाउनुभन्दा अगाडि हामी यति साह्रो रिसिन्थ्यौँ, हामी झगडा गर्थ्यौँ। यीशुलाई पाएर हामी अझै त्योभन्दा बढी झगडा गर्ने हामी कतिको भइरहेको छ। त्यो झगडा गर्ने आदत मर्नुपर्छ है। सिगरेट खाने आदत मर्नुपर्छ, खानु हुँदैन अब है। सेन्ट्रम खाने आदत छोड्नुपर्छ, मर्नुपर्छ त्यो कुराहरू है। खैनी खाने आदतहरू अब छोड्नुपर्छ, त्यो मर्नुपर्छ त्यो आदतहरू। ढिलोसम्म सुतेर एउटा अल्छे हुने त्यो आदतहरू त्यो छोड्नुपर्छ, अब उठ्नुपर्छ, प्रभु जाग्नुपर्छ। बाइबल नपढ्ने आदतहरू अब बाइबल पढ्ने आदतहरू हामीमा हुनुपर्छ। त्यो आदतहरू मर्नुपर्छ। अनि अर्को आदतहरू जब आउँछ, नयाँ पौला आउँछ, नयाँ टुसा आउँछ, त्यहाँ फल फल्छ अनि मिठो फल त्यहाँनिर हामीले देख्न सकिरहेको हुन्छ। हाम्रो त्यो आदतहरू मर्नै पर्छ। जबसम्म मर्दैन हामी त्यो रायोको दाना जस्तो, जमिनमा नपरेको रायोको दाना जस्तो हातमा खेलाइरहने रायोको दाना जस्तो हामी देख्छौँ। रायोको दानै हो त्यो, अरू दाना होइन प्रिय विश्वास।
त्यो सिस्नुको दाना होइन, त्यो सिस्नुको दाना होइन, रायोकै दाना हो, तर त्यो फल फलाएको छैन, किनभने ऊ चाहिँ जमिनमा अब परेको छैन। अनि परमेश्वरले पनि विश्वासीहरूलाई, विश्वासीहरू नै हो, तर अब परमेश्वरले चाहिँ जमिनमा पार्नु नै हुन्छ, मार्नु नै हुन्छ, उहाँले मर्नै पर्छ विश्वासीहरू। उनीहरू विश्वासीको पुरानो आदतमा अनि जब नयाँ त्यो टोला के भन्छ पौला आउँछ, अनि त्यसबाट फलेको फलले मात्र परमेश्वरको महिमा गरिरहेको हुन्छ। Let us check ourselves. हामी आफैलाई पनि चेक गरौँ। यदि हामी आफैलाई पाउँदैछौँ, म त त्यो जमिनमा नगाडेको रायोको दाना जस्तो पो छु त म भनेर पाउँदैछु भनेदेखिलाई हामी प्रभुलाई प्रार्थना गरौँ मनमा नै, प्रभु अब म मर्न तयार छु, म मर्न तयार छु, अनि म फेरि पनि नयाँ जीवन पाएर म तपाईँको महिमा गर्नेछु भनेर। तपाईँले म मर्न तयार छु भनेर भन्दै गर्दाखेरि गलत नबुझ्नुहोस्। मर्न तयार छु भन्दाखेरि फेरि पनि फाँसी लगाएर गएर म अर्को जीवन पाउँछु भनेर तपाईँ तयारी नहुनुहोस्। मर्न तयारी छु भन्नुको मतलब अब मेरो पुरानो आदतहरूलाई म मार्न तयारी छु है, मेरो पुरानो कुराहरू चाहिँ अब मर्नै पर्छ, अनि नयाँ कुरामा म त्यहाँनिर अब जन्मिनै पर्छ, अनि मात्र हामीले परमेश्वरको महिमा गर्न सकिरहेको हुन्छौँ। अन्तिम पोइन्टमा हामी जानेछौँ, Give Jesus to the world. अब चाहिँ यहाँनिर हामीले यीशुलाई संसारमा दिन सकिरहेको हुन्छौँ। जब तपाईँ र म मरेकोबाट फेरि पनि जीवनमा आइसकेको हुन्छौँ, जीवित भइसकेको हुन्छौँ, अनि चाहिँ हामीले अब यीशुलाई हामीले संसार चाहिँ हामीले यीशु चाहिँ संसारलाई दिन सकिरहेको हुन्छौँ। धेरैचोटि मानिसहरूले यीशु संसारलाई दिनको लागि के के काम गर्छन् गर्छन्, यत्रा त्यत्रा कुराहरू गरिरहेका छन्। Yes, it is good, गर्नुपर्छ, एक्टिभिटिजहरू गर्नुपर्छ। हामीले संसारलाई यीशु दिनको लागि हरेक कुराहरू हामीले गर्नैपर्छ। तर हरेक विश्वासीले उसको आफ्नो जीवनलाई त्यो एक्टिभिटीमा डाल्न सकेको छैन। त्यो एक्टिभिटी चाहिँ गरेको मरेर नयाँ जीवन पाउने एक्टिभिटी। जब एउटा विश्वासी मर्छ अनि फेरि बौरी उठ्छ, त्यो विश्वासीको जीवनबाट नै यीशु महिमित हुनुहुनेछ। हालेलुया। हामी हालेलुया भन्नेछौँ, हालेलुया। त्यो विश्वासी जब फेरि पनि बौरी उठ्छ, त्यो जीवन पाउँछ, अनि उसबाट परमेश्वरको महिमा भएर गएको हुन्छ। Give Jesus to the world, second last पोइन्टमा हामी हेर्नेछौँ कसरी चाहिँ भन्दाखेरि let people see you resurrected from death to life. यहाँ के लेखेको छ यहाँ 45 भन्दा यहुदीहरू अनि सदुकी र फरिसीहरू चाहिँ जब मरियमको घरमा आएको थिए फ्युनरल सर्भिसमा, अनि त्यति बेला यीशुले लाजरसलाई बौरी उठाएको देखे भनेर त्यहाँ लेखेको छ। मरेको व्यक्ति उठेर काप्रोसँग हिँड्दै गरेको देखे भनेर त्यहाँ लेखेको छ। एउटा व्यक्ति मरेर बौरी उठेको देख्नै पर्छ यहुदी जातिहरूले, अर्थात् प्रभुलाई विश्वास नगर्ने व्यक्तिहरूले ऊ मरेर बौरी उठेको देख्नुपर्छ, अनि मात्र उसले यीशुलाई चिन्न सकिरहेको हुन्छ। हाम्रो सुसमाचार त्यही नै हो। हाम्रो सुसमाचार, हाम्रो प्रचार गराइने म मरेर नयाँ जीवन मैले जब पाएको हुन्छु त्यो सुसमाचार भएको हुन्छ, अनि मानिसले यीशुलाई त्यहाँ चिन्नेछ। यहुदी जातिहरूले त्यहाँ यीशुलाई देखे, त्यति बेला यीशुले त्यहाँ चङ्गाइ गरेको देखे, लाजरस बौरी उठ्दै गरेको देखे त्यहाँनिर। प्रिय विश्वासीहरू, तपाईँ र म मर्नै मान्दैनौँ अनि बौरी कसरी उठ्ने? विश्वासीहरू मर्नै मान्दैन, बौरी कसरी उठ्ने? विश्वासीहरूलाई 40 दिनको फास्टिङ बस्नु भनेदेखिलाई त त्यहाँ मरेको भन्दा बढी हुन्छ, त्यहाँनिर मर्नै मान्दैन विश्वासी। 40 दिनको फास्टिङ त बस्नै मान्दैन, 40 दिन के 3 दिनकै बस्नै मान्दैन। एक दिनको प्रार्थना गरौँ भन्दा कतिजनाले भुल्यो भनेर अस्ति हामीले खबर पायौँ, प्रार्थनै गरेन कतिजनाले भन्ने खबर पनि पायौँ। प्रार्थना गरौँ, चर्चमा आऊ, ताली बजाऊ, ठुलो स्वरले गीत गाउँ, परमेश्वरको प्रशंसा गरौँ, एकजुट हौँ, युनाइटेड हौँ, हामी यो गरौँ, त्यो गरौँ, त्यो गरौँ। जब हामी भनेको हुन्छौँ विश्वासीहरू हाई काटेर त्योभन्दा बरु म पिज्जा खाएर म सुत्छु नि, त्यतिखेर त अलिक मर्नै मान्दैन विश्वासीहरू, मर्नै मान्दैन। किनभने त्यो एक्टिभिटी काम गर्दै गर्दाखेरि अब विश्वासीहरू मरेको अवस्था जस्तो त्यहाँ भएको हुन्छ। ऊ त्यहाँ इन्भल्भ हुनुपर्छ, समय दिनुपर्छ, धेरै कुराहरू त्यहाँ दिनुपर्ने हुन्छ। विश्वासीहरू मर्न मानेको हुँदैन। अनि विश्वासी जब मर्नै मान्दैन, जब फेरि अब बौरी कसरी उठ्ने? बौरी उठ्नको लागि एउटा विश्वासी मर्नै पर्छ। तपाईँ र म मर्नै पर्छ। तपाईँ र मैले त्यो आदतहरू डाल्नै पर्छ। हामीले नयाँ कुराहरूको सृष्टि गर्नै पर्छ। त्यसको लागि हामी विश्वासी मर्न पर्छ। अनि यीशुले अनि मात्र चाहिँ त्यहाँ यीशुको महिमा त्यहाँ भएर गएको हुन्छ। हामीले यीशु संसारलाई दिनको लागि let people see you. अझै पनि स्ट्रेस दिएछ, लिएर म त्यहाँ भनिरहेको छु, मानिसहरूले तपाईँ र म त्यो अवस्था सुरुदेखिको अवस्था देखोस् अनि त्यो अवस्थामा हामी मर्दै गरेको देखोस् त्यहाँनिर मरेर इभन फ्युनरल सर्भिस पनि लिएर उनीहरूले लिएर गए, मरेको अवस्था देखोस् त्यहाँनिर। अनि जब यीशुले त्यो मरेको अवस्थाबाट तपाईँ र मलाई जीवन दिन्छ, त्यो जीवन दिएको यीशु चाहिँ देखोस् मानिसहरूले। अनि तपाईँ र मैले यीशु उनीहरूलाई त्यति नै बेला दिन सकिरहेको छु। आउनुहोस् कि तपाईँ चर्चमा आउनुहोस् न ल, म प्रचार गर्छु, पास्टरले प्रचार गर्छ, यीशु त बाटो सत्य र जीवन हुनुहुन्छ, अन्धलाई के अरे आँखा दिने, लङ्गडालाई खुट्टा दिने, म प्रचार गर्छु ल आउनुहोस् भनिरहनु पनि पर्दैन। त्यति बेला ऊ आफै नै मरेर बौरी उठेको छ भने त्यही कुराहरू उसले देखेपछि उसले यीशुलाई ग्रहण गरिरहेको हुनेछ। तर आज त्योभन्दा बढी कुराहरू प्रभुले आज विश्वासीलाई दिनुभएको छ। हामीलाई प्रभुले साँच्चै नै स्वर्ग लानुहुन्छ। हामीलाई परमेश्वरले साँच्चै नै उहाँको स्वर्गदूतको कुराले घेरेर राखिदिनु भएको छ। उहाँको रगतले हामीलाई किनेर हामीलाई उहाँले शुद्ध पवित्र बनाउनु भएको छ। अनि विश्वासीलाई परमेश्वरले अब मर्नको लागि परमेश्वरले विश्वासीलाई तयारी पनि गर्नुभएको छ। अनि जब ऊ मर्छ, नयाँ कुरो उसले पाएको हुन्छ, अनि त्यसबाट परमेश्वरको महिमा हुनको लागि परमेश्वरले यो योजना तयार गर्नुभएको छ। So are we ready? के तपाईँ र म तयारी छौँ बिहानै उठेर प्रार्थना गर्न? 4 बजे त नभन्नु साह्रै हुन्छ, 5:30 बजे बिहान उठेर प्रार्थना गर्न हामी तयारी हुन्छौँ। त्यो मरेको भन्दा पनि बढी हुन्छ त्यो अवस्था। हामी बिहान उठेर प्रार्थना गर्न आदत छैन भनेदेखि अब हामी तयारी हौँ। मर्नुपर्छ, हामी आउनुपर्छ त्यो आदतमा, प्रार्थना गर्नै पर्छ, चर्च आउनै पर्छ, दशमांश दिनै पर्छ, हामी अर्पण दिनै पर्छ, प्रभुलाई महिमा दिनै पर्छ, हामी यो कुराहरू गर्नै पर्छ। जब हामी त्यो कुराहरू गर्दै जान्छौँ अनि त्यहाँ स्वर्गीय कुराहरू हामीले त्यो स्वर्गीय उक्लिँदै गएको हुन्छ हाम्रो लागि। परमेश्वरले राखिदिएको कुराहरू हामीले पाउँदै गरेका हुन्छौँ। हरेक विश्वासी मर्नै पर्छ। यीशु क्रुसमा मर्नै पर्ने थियो। साउलले यीशुलाई भेट्नै पर्थ्यो, एन्काउन्टर हुनै पर्थ्यो, अनि पावल हुनै पर्थ्यो त्यहाँनिर, उसको पुरानो जीवन मर्नै पर्ने थियो। अनि आज हाम्रो विश्वासीहरूको जीवन पनि मर्नै पर्छ। तपाईँ र म मर्नै पर्छ। हाम्रो पुरानो आदत छ भने छोडिदिउँ, अब त्यो आदतहरू सबैलाई मार्नै पर्छ हामीले। अनि नयाँ आदतमा जब हामी आएको हुन्छौँ, हाम्रो जीवनबाट फल फल्नेछ। Hallelujah, hallelujah. Second last point हामी हेर्नेछौँ। Let people believe Jesus from out of what happened to your life. विश्वासी अब अविश्वासीहरूले चाहिँ अब कसरी विश्वास गर्दो रहेछ त यीशुलाई भन्दाखेरि, from out of what happened to your life, तपाईँको जीवनमा के भयो त्यो हेरेर चाहिँ उनीहरूले विश्वास गर्ने। तपाईँ पुरानो जीवनमा जिरहेको थियो अनि अब तपाईँ मर्नुभयो, अनि नयाँ जीवनमा तपाईँ आउनुभयो, नयाँ जीवन हिँड्नु हुँदैछ तपाईँ र म नयाँ जीवन हिँड्दै गरेको देखेर चाहिँ उनीहरूले यीशुलाई ग्रहण गरे। हामी पुरानै जीवनमा भएर प्रचार गर्यौँ भनेदेखिलाई हामीले यीशुको बदनाम गर्छौँ, यीशुको ठट्टा गरिरहेको हुन्छौँ, यीशुको हामीले बदनाम पनि गरिरहेका हुन्छौँ। तर पुरानो जीवनलाई हामीले मारेर नयाँ जीवनमा जब जिउँछौँ भनेदेखिलाई बोल्नु पनि पर्दैन रहेछ। यो मुख चुप लागेर बस्दाखेरि पनि उनीहरू आफैले चाहिँ हाम्रो जीवन हेरेर उनीहरू सुरु सुरु चर्चमा आउँछन्, उनीहरू सुरु सुरु परमेश्वरलाई आराधना गर्दा उनीहरू पनि तयारी भइरहेका हुन्छन्। मिठो लाग्यो यो कुराहरू। Let people believe Jesus. है, यहाँ भनेको छैन अब लाजरस पनि त्यहाँ गएर ठेलीको ठेली त्यहाँनिर किताब लिएर गएर पढेर अरूलाई बताएर मात्रै यीशु चिनायो भनेको छैन। Let people believe Jesus from out of what happened to his life. उसको जीवनमा के भयो त? ऊ मरेको थियो, 4 दिनसम्म च्यानमा थियो, गनाउने भइसकेको थियो, काँक्रोले बेरेको थियो, मानिसहरूले उसलाई दाखमती पनि दिइसकेको थिए, अनि त्यो च्यानलाई ढाकी पनि सकेको थियो, ऊ मरेको थियो। त्यो अवस्थाबाट बाहिर निस्कियो, यीशुले निकाल्यो। अनि हरेकले यही आँखाले टुलटुल देखे, आहा अब त उनीहरू सायद यीशु नभए त उनीहरूले त्यो भूत भनेर भाग्ने थियो होला त त्यो दिन। त धन्नै यीशु त्यहीँ थियो र उनीहरू भागेनन्। अनि उनीहरूले अचम्म कुराहरू देखे, यीशुले त्यो कुराहरू गरिरहेको देखे, अनि उनीहरूले यीशुलाई विश्वास गरे, यो मानिस त हामीले मान्छे भन्थ्यौँ तर परमेश्वरको पुत्र रहेछन् भनेर त्यति नै बेला उनीहरूले यीशुलाई विश्वास गरे। अनि यहुदी जातिहरूले यीशुलाई फलो गरेका छन्। अनि त्यसैको फलस्वरूप आज हामी सैकडौँ सैकडौँ मानिसहरूले अहिले पनि हामीले पनि यीशुलाई पछ्याउन पाइरहेका छौँ। प्रिय विश्वासीहरू, we have to die. समरीमा एउटै पोइन्ट यो छ, हामी मर्नै पर्छ, हाम्रो पुरानो आदत मर्नै पर्छ, हाम्रो गनगन बोलीचाली छ भने गनगनाउने कुरो मर्नै पर्छ, अरूलाई आशिष दिने यो मुखबाट निस्किनै पर्छ, हामी हरेक त्यो पुरानो कुराहरू हट्नै पर्छ, अनि मात्र हामीले परमेश्वरको महिमा दिन सकिरहेको हुन्छ। अन्तमा एप्लिकेसनमा तपाईँहरूलाई पढेर सुनाउनेछु, अनि त्यसको बाद हामी प्रार्थनामा जानेछौँ। एप्लिकेसन आफ्टर, म यहीँबाट पढ्नेछु। After hearing the word of God, तपाईँले परमेश्वरको वचन जब सुनिसक्नु भएपछि, have you realized that you are being failure to share Jesus to your unsaved family, friends and co-workers? तपाईँले वचन सुनिसकेपछि के तपाईँले आफ्नै जीवनमा पाउनुभयो, तपाईँले चाहिँ तपाईँको परिवारलाई, तपाईँको अनसेभ साथीहरूलाई, तपाईँको छिमेकीहरूलाई यीशु मसीहको बारेमा प्रचार गर्न के तपाईँ फेलियर भएको तपाईँले आफैलाई पाउनुभएको छ? तपाईँले प्रचार गर्नुभयो, उनीहरूले सुनेन यीशु मसीहको बारेमा। तपाईँले अरू कसैलाई बोलाउनु भयो चर्चमा, उनीहरू आउनै मान्दैन। के तपाईँले त्यो फेलियर तपाईँले अनुभव गर्नुभएको छ? If यस, यदि तपाईँले अनुभव गर्नुभएको छ, तपाईँ फेलियर हुनुभएको छ भनेदेखिलाई, then which area have you found yourself dead or weak in your personal life? कुन चाहिँ एरियामा चाहिँ तपाईँले विक पाउनुभयो, त्यो विकको कारणले गर्दाखेरि चाहिँ तपाईँ फेलियर भएर गएको छ? हरेक मान्छेको जीवनमा एक एकवटा एउटा विक पोइन्ट हुन्छ। त्यो विक पोइन्टले गर्दा त्यो विक पोइन्ट बढेर ठुलो भएको हुन्छ, अनि मानिसले त्यही विक पोइन्टलाई हेरेको हुन्छ, अनि यीशु ब्लक भइरहेको हुन्छ, यीशुलाई हामीले प्रचार गर्न सकेको हुँदैन। यदि हामीले पाएका छौँ, यदि हामीले त्यो कमजोरी अवस्था पाएका छौँ भनेदेखिलाई त्यो कमजोरी अवस्थामा नै हामी मर्ने अवस्था हामीले त्यहाँ पायौँ, क्लु पाएका छौँ, त्यहीँ मर्नुपर्छ हामी, अनि नयाँ भएर हामी त्यहाँ जिउनुपर्छ। यदि हामीले भेटाएका छौँ भनेदेखिलाई, let us pray and listen to Jesus and come to life. यदि हामीले पाएको छ भनेदेखिलाई हामी प्रार्थना गरौँ, यीशुको आवाजलाई हामी सुनौँ, अनि हामी जीवनमा आउँ, अनि त्यो जीवनले परमेश्वरको महिमा गर्नेछ। हालेलुया। हामी ताली बजाउनेछौँ।